के भयो तिमी रिजल्टमा?
फर्स्ट।
हँ?
सेकेन्ड।
सेकेन्ड? दुईजनामा सेकेन्ड कि तिनजनामा सेकेन्ड?
दुईजना।
दुईजनामा सेकेन्ड भएछन्। ल 17 प्रो म्याक्सको जुम टेस्ट हेरौँ त, कति जुम गर्दो रहेछ यसले। ओए त हल्लिन्छ त। भगवान्ले भन्छन् नि तँ आँट म पुऱ्याउँछु भनेर। अहिले हाम्रो सिर्जना चोकमा छ GC Brothers Motorcycle Workshop and Recondition भनेर। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको बाइक स्कुटरहरू सर्भिसिङ पनि गर्न आउन सक्नुहुन्छ। सबैजनालाई नमस्कार and welcome to my vlog गाइजहरू। अनि मैले चाहिँ आज पनि शनिबार, अब हप्तामा एक दिन मात्र हुन्छ छुट्टी होइन, कामको अब आफ्नो पसल व्यवसायको अनि मेरो जबको पनि त्यही अनुसार छुट्टी भएको हुनाले चाहिँ आज शनिबार चाहिँ फेरि सर्ट राइड जाउँ भनेर म र चाहिँ हाम्रो अपार भाइ चाहिँ जान लागिरहेको छौँ। अनि हामीसँग चाहिँ यहाँनिर टक्क देख्न सक्नुहुन्छ YZF R3 छ भनेदेखि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ YZF R6 अनि यो रेसिङ बिस्ट। अनि अस्ति चाहिँ मैले तपाईँहरूलाई चाहिँ फरक एङ्गलबाट तपाईँको यो एङ्गलबाट भिडियो बनाएको थिएँ। अनि तपाईँको मैले चाहिँ यहाँनिर यो एङ्गलबाट पनि भिडियो बनाएको थिएँ यहाँबाट। अनि त्यो भावनाले आज चाहिँ म अलिकति फरक एङ्गल युज गर्छु। बाइक चाहिँ यस्तो बवाल देखिरहेको छ गाइजहरू है। अहिले चाहिँ हाम्रो ग्यारेजमा सब म राखिरहेको छु बाइक चाहिँ। अनि बाबा के गर्ने होइन, बाइक पनि किने पनि भुइँमा चाहिँ यस्तो पुरै टाटापाटा फोहोरो छ। अनि त्यसलाई चाहिँ माइन्ड नगर्नु होला, बिस्तारै सबै कुराको चाहिँ टाइम आउँछ सबै। अब बाइक भने त अब यसलाई राख्ने ठाउँ त अलिकति टक्क राम्रो बवाल ठाउँमा राख्नुपर्ने हो, तर आफूसँग जे जस्तो स्पेस छ म त्यही स्पेसमा राखिरहेको छु। हार्डवर्क गरिसकेपछि तपाईँको अब केही न केही कुराहरू त पाउनु ढिलो चाँडो हुन्छ नै, सपना देख्नु पऱ्यो, सपना एक न एक दिन पुरा हुन्छ भन्ने चाहिँ तरिकाले मेरो चाहिँ सुरुमा बाइकको जर्नी कसरी स्टार्ट भएको थियो भन्ने सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज एउटा छुट्टै भिडियोमा चाहिँ म भन्नेछु। आज चाहिँ यो चाहिँ भ्लगिङ एउटा राइडिङ टाइपको भिडियो हुनेछ भने अहिले चाहिँ मैले यो माइक युज गरेको छैन। अहिले माइक युज गरेको भने अझ राम्रो साउन्ड आउँथ्यो होला। मेरो माइक चाहिँ यहाँनिर सेटअप गरिसकेँ। यहाँनिर डिजाइको ट्याक्क लगाएर माइक गोप्रोमा, अनि भित्र चाहिँ यहाँनिर चाहिँ त माइकभित्र हेर्नु न ब्लिङ्क गरेर देखिरहेको छ। LS2 carbon GT पनि 45,000 चाहिँ पर्दो रहेछ। तर चाहिँ यो हेलमेट चाहिँ मलाई मेरो साथीले चाहिँ बाहिरबाट पठाइदिएको हो। नेपालमा चाहिँ यसको मूल्य 45,000 रहेछ, बाहिर पनि लगभग लगभग त्यस्तै त्यस्तै पर्न जान्छ। अब एकपल्ट कोल्ड स्टार्ट हानौँ। ल हेर्नुहोस् त, कोल्ड स्टार्ट। कोल्ड स्टार्ट गर्दा यसको चाहिँ तपाईँको टेम्परेचर 70 डिग्रीसम्म पुऱ्याउनु पर्ने हुन्छ। अनि क्विक रिलिज फ्युल क्याप छ यहाँनिर, क्विक एक्सन सिस्टम टक्क क्विक अनि फ्युल क्यापहरू पनि छ। अब यहाँ बाइकमा के के छ सबै कुराहरू भन्न नभनौँ। अब यो बाइक भनेको अलिकति त्यस्तै रेयर बाइक हो नि त नेपालको लागि। मान्छेले भन्दा चाहिँ कमेन्टमा चाहिँ हाम्रो लागि त सुपर बाइक नै होइन, यो त अब त्योभन्दा ठुलो कुनै बाइक हुन्छ नि त्यही हो होइन। कसैको लागि चाहिँ यसलाई R15 V1 V3 होला अथवा त्यो के भन्छ यार त्यो कुल्ला जे पनि होला होइन। हाम्रो लागि चाहिँ यो सुपर बाइक नै हो, सुपर स्पोर्ट्स बाइक हो। तर हाम्रो नेपालको कन्टेस्टमा भिडियोहरू बनाउँदा सुपर बाइक भन्ने गरेको छौँ होइन। अनि तपाईँहरूले अब यसलाई चाहिँ हार्ली डेभिडसनलाई हेर्नु त, यसलाई के भन्ने, यहाँ अरू फोटोहरू पनि छैन। यहाँनिर मोटो जिपी जाँदाको फोटो छ। यहाँनिर चाहिँ all India 8400 ride, 24 in 24 days ride all India ride गरेको मेमोरी पनि छ। यहाँनिर चाहिँ हाम्रो फ्रिस्टाइल रेसिङ ट्र्याकमा चाहिँ हाम्रो मोहम्मद फरहान सर र मेरो चाहिँ टक्क हाम्रो एकजना के ब्रदरले खिचिदिनु भएको फोटो हो होइन। अनि BMW GSA 1250, Africa ट्विनहरू, टायर टाइम 900, Benelli 600 I, Benelli 752 S मैले चाहिँ चलाएको बाइकहरू ठुल्ठुलो सिसीहरूमा। अनि अर्को SWM 650 त्यो लगायतको बाइकहरू चलाएको छु। अनि तर ती बाइकहरू यसमा चाहिँ पावर चाहिँ एकदमै तिनीहरू चाहिँ त्यो धेरै सिसीको बाइक भए पनि योमा चाहिँ अर्कै टाइपको पावर हुन्छ कि त्यो कारणले गर्दा पनि यसलाई चाहिँ मैले सुपर बाइक भनेको कारण त्यो हो। खास सुपर स्पोर्ट्स भन्छ, अब 1000 सिसीको बाइकलाई सुपर बाइक समथिङ के भन्छ होइन, त्यो I don't care कसलाई के भन्छ भनेर आफ्नो ड्रिम पुरा गर्ने हो, काम गर्ने हो गाइजहरू। तपाईँले पनि एकदमै अब तपाईँको कामहरू आफ्नो मेहनत गर्नुहोस्, मेहनत गरेपछि एक न एक दिन चाहिँ तपाईँको प्रतीक्षाको फल चाहिँ मिठो हुनेवाला छ। कुनै दिन चाहिँ तपाईँको बाइकको साउन्ड सुन्न, बाइकको राइड जान चाहिँ हामी गइन्थ्यौँ भने आज चाहिँ त्यही बाइक मसँग मैले चाहिँ ओन गरेको छु भनेपछि अब समय कति भएर 5-6 वर्षभित्रै बाइक चाहिँ ओन गर्न सकियो। तर त्यसको बिहाइन्ड the scene एकदमै ठुलो कहानी छ, दुःख सुख सबै कुराहरू होइन। ल गाइजहरू अब चाहिँ मोटो भ्लग सेटमा भेटौँला र एकपल्ट यसको कोल्ड स्टार्ट सुनिहालौँ है त। ल cold start guys, cold start. Alright guys, अहिले चाहिँ हामी यो बागलुङ जाने हाइवेमा छौँ। हिमाल पनि मस्त खुलिरहेको छ। अनि म ग्यारेजबाट हिँड्ने बेलामा चाहिँ मैले त्यहाँ रेकर्ड गरिनँ, अलिकति बाटो धुलो थियो। अनि हाम्रो यहाँ अपार भाइ छन्, अपार र म भएर टक्क लगाएर चाहिँ हामी जाँदैछौँ।
हामी हेरौँ अब हेम्जासम्म जाउँ सर र नकुदाउ है, हामी तिमीले सेफ्टी गियर लगाएनौ, मैले लगाए पनि कुदाउने होइन सर र फिल लिने। हामी चाहिँ यो रोड चाहिँ रेसिङ ट्र्याक होइन गाइज है, यो चाहिँ हाम्रो ऊ रोड नै हो। हामीले चाहिँ यसो फिल लिनलाई मात्रै हामी चाहिँ राइड आएको, तपाईँले चाहिँ यसरी एटेम्प नगर्नु होला। ल जाउँ ल, बिस्तारै बिस्तारै, तिमीले मभन्दा अगाडि नजाऊ है, कहिलेकाहीँ अगाडि गए पनि त्यो स्पिड कुदाएर नजाऊ के। ल भाइसँग चाहिँ राइडिङ गियर पनि छैन, सेफ्टी गियर नलाइकन चलाउँदा चाहिँ अलिकति ध्यान पुऱ्याएर। अनि अस्ति मैले चाहिँ यो बाइक एमआरबीलाई चलाउनु दिएको थिएँ, अनि यहाँनिर धेरैजनाले के कमेन्ट गर्नुभयो भने ह्यान्डल बाङ्गो छ भनेर। ह्यान्डल बाङ्गो होइन गाइस, तपाईँको त्यो क्यामेरा एङ्गलबाट यो टी नै क्लिप नै यस्तै हो कि। अब यहाँ चाबी यतापट्टि छ, यो बिचमा हुनुपर्ने हो नि त अरू बाइकको, त्यसले गर्दा तपाईँले यो ह्यान्डल चाहिँ अलिकति तपाईँको अगाडि जस्तो देखिएको हो कि। ह्यान्डल बाङ्गो भयो भने त गाइस यत्रो सुपर बाइक त अनि चलाउनु त अनि गाह्रो हुन्छ नि। यस्तो हलुका गरी कुद्छ कि पावर बाइकमा भएर होला। जय बिन्दबासिनी माता। ओ my God, यहाँनिर हेम्जाको बाटोमा आएर स्पिड चेकिङ पनि हुनसक्छ। कोही तपाईँ नेपाल ट्राफिकको सरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हामी एकदमै फुल सेफ्टीको साथ चलाइरहेको छौँ। यस्तो गर्दा त कस्तो देखिन्छ होला बाइक यार, आमामामामा। यो चाहिँ बिस्तारै बटार्दा चाहिँ आवाज आउँदैन होइन, अलिकति जति हामी भुमभम पारेर रेप गऱ्यो भने मात्रै चाहिँ यसको साउन्ड बवाल आउँछ। लगाएर हात यसरी ट्याङ्कीमा टक्क हात राख्ने अनि टक्क त्यो चलाउने। बाइकहरू चाहिँ होइन यसको क्यारेक्टर बुझ्न सकेन भने चाहिँ चलाउन चाहिँ एकदम गाह्रो हुन्छ। अनि रेभिङ त 17,000 18,000 आरपिएमसँग रेभ हुन्छ, तर त्यसरी चलाउनु भनेको गोरु जोत्दा चाहिँ हलोलाई खुट्टाले त्यो थिचेर अनि गोरु पिट्नु बराबर हो कि जान्छ होइन, ठाउँमा कुदाउनु जाने बाटोमा। अनि यो 17,000 आरपिएम अनि 1 गियर 2 गियर त्यस्तो चाहिँ च्यालेन्ज गर्नु चाहिँ एकदमै रङ हो गाइजहरू है। तपाईँहरू कोही बाइकर्स हुनुहुन्छ भने चाहिँ त्यसरी चाहिँ बाइकलाई नचलाउनु होला होइन। हो यसले चाहिँ डाइजेस्ट गर्न सक्छ, जापानिज इन्जिन हो होइन। अब ओ my God, यस्तो त्यो फेरि सिधै यसको त एयर फिल्टर सिधै अगाडिबाट आउँछ नि त धुलो, यस्तो बाटोमा त यो बाइक त कुदाउने बाइक होइन, यसले त फेरि एयर फिल्टर जाम हुन्छ अनि त भेलतिर पनि धुलोहरू जान सक्छ कि। अब किन एयर र फ्युलको मिक्सचर हुँदै जाँदा भनेको त त्यही भेलको र च्याम्बर माथि ब्लास्ट हुने हो नि त। आमामामा, आमामामा, ल हेर्नु त हिमाल कस्तो देखियो, बवाल देखियो नि त। 71 डिग्री सेल्सियस। अनि बाइक स्टार्ट गरेपछि 8.1 किलोमिटर ट्रिप पनि देखाउँछ गाइजहरू यहाँ टक्क कति किलोमिटर टाइमहरू भयो, केएम पर आवर। अनि टक्क यो सेमीवालामा छ क्या यो, हेर यस्तै घुमाइदिएको। बाबु किन रोको बाबु, बाबु किन रोको बाबु, पछाडि बाइकमा राखेर हिँड्नु भएको छ, सायद चिसोले हो कि। अहिले मामाले फेरि अगाडिबाट टक्क अनि स्पिड चेक गर्नुभयो भने त अनि गाह्रो पर्छ नि त होइन कि कसो र गाइजहरू। यहाँबाट एङ्गल राम्रो देखिरहेको छैन भने चाहिँ मैले गोप्रो उल्टो बनाएर बाबु अपारले चाहिँ R3 धेरै लामो समयपछि चलाउँदा चाहिँ बाबुलाई मजा आइरहेछ होला। बाबुले चाहिँ बाबु अपारले बहुत मजासँग चलाउनु भएको छ। यहाँ कुनै बेला मैले 210 स्पिड बेनेली 752 एसमा हानेको थिएँ यो बाटोमा, मसँग अझै पनि अन क्यामेरा हानेको है, अफ क्यामेरा त होइन मैले चाहिँ। अनि R3मा मैले यो बाटोमा 186 हानेको छु, तर त्यति बेला चाहिँ क्यामेरा अन त 180 82 हुँदा थियो, मैले 186 हान्दा चाहिँ मैले रियर भ्यू खिचिरहेको थिएँ कि एक्जस्टको, त्यो चाहिँ मसँग रेकर्डेड चाहिँ छैन। यति चलाएपछि भइहाल्यो नि फिल लिनलाई यार, स्पिडिङ त किन स्पिडिङ गर्नु परेको छ। ट्विन सिलिन्डर। बाटो चाहिँ बिजी छ शनिबार आज। आज शनिबार भएर पनि होला होइन। गाइज कडा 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 गाइज कडा कडा भुइँ छोइदिउँ क्या अरे के। अलि भुइँ छुने बेला अलि भएको छैन, प्र्याक्टिस हुँदैछ बिस्तारै। ल ल ल, यो बाइकहरू फेरि अलिकति यस्तो बाटोहरूमा चाहिँ अलिकति सस्पेन्सन चाहिँ अलिकति यसको स्टिफ नै हुन्छ क्या, किनभने हाई स्पिड कर्नर गर्नाले त त्यो स्पोर्ट्स पुरै ट्र्याक फोकस बाइक हो नि त। म यस्तो बाटो चलाउँदा यार कसम गाइज यार, यो बाइकलाई त पापै लाग्छ गाइज यार, पाप। यस्तो बाटोमा त यो बाइक त चलाउने बाइक त होइन यार, तर के गर्ने त, चलाउनु त पर्यो। बाइकमा चाहिँ सिलिक टायर छ मसँग होइन, अब मैले अर्को टायर पनि हाल्छु होला। मैले चाहिँ पिरेली सुपर कोर्सा हाल्ने विचार गरिरहेको छु, हेरौँ। तर यो अलिकति खास रोडको लागि युज त होइन, तर रोडमा कुदाउँदा चाहिँ त्यस्तो त्यो हुन्छ नि स्लिपरी टाइपको त्यस्तो मैले त फिल गरिरहेको छैन। मैले कर्नरिङहरू वेट रोडमा पनि चलाएँ, तर वेट भनेको अलिकति पानीवाला हुन्छ नि, पानी छिर्र काट्ने हो, त्यस्तोमा चाहिँ यो टायरले चिप्लिन्छ होइन। त्यो त पानी काट्ने जुन थ्रेड हुन्छ नि, वाटर थ्रेडहरू हो, त्यस्तोमा चाहिँ यो चिप्लिन्छ होला। तर नर्मल पानीहरूमा त मैले चलाउँदा त्यस्तो केही फिल गरिनँ। हाम्रो घर जाने बाटो होइन, बागलुङ जाने बाटो राम्रो भयो भने कुनै दिन मैले चाहिँ यो मेरो बाइक चाहिँ हाम्रो गाउँतिर लगेर जाने सोचिरहेको छु। हेरौँ त्यो बेला बाटो अलि बिचमा अलिकति अप्ठ्यारो छ, अरू त सबै राम्रो छ होइन। टक्क यहाँबाट फोटो भिडियो खिच्दा पनि मिल्छ जस्तो लाग्यो कि। ल गाइजहरू, हामी यतै बस्ने चाहिँ यहाँ फोटो भिडियो खिच्छौँ अनि चिया कफी खाएर निस्किनु पर्ने हुन्छ। आमामामा बबाल। ल हेर्नु त बाइकको पिओभी टक्क यहाँनिर चाहिँ मजाले, यो चाहिँ सिलिक टायर भन्छ यसलाई चाहिँ होइन, ट्र्याक टायर पनि भन्छ, स्लिक टायर पनि भन्छ। अनि यो फेरि तक्लो टायर होइन नि गाइजहरू, यो फेरि ऊ यहाँनिर चाहिँ पल पल देख्न सक्नुहुन्छ थ्रेडहरू कति बाँकी छ भनेर। अगाडि पछाडि दुइटै स्लिक टायर छ, अगाडि मिडजिलरको छ भने पछाडि चाहिँ पिरेलीको छ, डियाब्लो सुपर बाइक। ल गाइजहरूले अनि सुपर बाइक लेखेको छ टायरमा, मान्छेहरूले चाहिँ यसलाई सुपर बाइक होइन भन्छन् यार। देख्नुभयो डियाब्लो सुपर बाइक, टायरमै सुपर बाइक ल्याइरहेको छ यार गाइजहरू यार, अलिकति रेस्पेक्ट गर्ने गर न यार है। यस्तो बाइकहरूमा चाहिँ हातमा बल पार्नु हुँदैन, टक्क खुट्टाले चक्क च्याप्ने हो अनि टक्क चलाउनु पर्ने हुन्छ। पोखरा 21 किलोमिटर गाइजहरू, ढो ढो। ल डो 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 टुङ टुङ डुङ। त अनि घर सबै रोकिन्छ नि फेरि, कहाँ रोके यस्तो बाटोमा? हेर न हाम्रो भाइले फेरि रट्टाका। Oh my God! मजा आयो।
गाइज, हामी चाहिँ म स्याटरडे राइड गरेर आइसकेपछि चाहिँ हामी पुम्दी भुम्दीको लागि चाहिँ आएको छौँ। अनि म अनि सबिना र स्वर्णिम भएर तिनजना भएर पुम्दी भुम्दी आएको। बसहरू यति धेरै, अब अहिले त घुम्ने यस्तो दामी मौसम गरेको छ नि त, त्यो कारणले गर्दा घुम्ने बाहिरबाट आउने पर्यटकहरू टन्नै हुनुहुन्छ। ऊ त्यहाँनिर चाहिँ पुम्दी भुम्दीको शिवको स्ट्याचु देख्न सक्नुहुन्छ यहाँनिर सनननन्न। अनि के छ सबिना, टिकटक भिडियो बनाउने होला नि त होइन, टक्क लगाएर? नेट चलाएको छैन, गीत कुन गीतमा हाल्नु बनाउने भन्ने कुरो अझै तयारी भइसकेको छैन, त्यो कारणले गर्दा पनि। अनि यी बाबु स्वर्णिम यता आऊ, तिमीले उसको रोजाइ हो आज चाहिँ शनिबार घुम्न जाने भनेको, तिमी होइन यहाँ पुम्दी भुम्दी घुम्न जाने भनेको हो? बोल न, क्यामेरा दिएपछि हाम्रो बाबु स्वर्णिम लजाउने बानी छ कि, यता हेर त, हो कि होइन? अलि टाठो बोल, ए माइकमा बोल, यो माइकमा, यो माइकमा बोल कि यता, यता यहाँ छ कि माइक, हेर त, यहाँ नाम भनिदिउ। आज तिम्रो रिजल्ट थियो होइन? त्यो रिजल्ट थियो, अनि के भयो तिम्रो रिजल्टमा? हँ? सेकेन्ड? दुईजनामा सेकेन्ड कि तिनजनामा सेकेन्ड? दुईजनामा सेकेन्ड भएछ नि, तर सेकेन्ड दुईजनामा सेकेन्ड भएको त होइन। ऊ चाहिँ कतिजनामा के भएको रे, के भएको रे? 22 जनामा सिक्स्थ भएको रहेछन्। अब राम्रो पढ्ने है, ओके ल बाई। ल हेलो गाइज भनिदेऊ, मेरो नाम तिम्रो नाम भनिदेऊ नि त। अनि ल यहाँनिर मस्त देख्न सक्नुहुन्छ भिडभाड माहौल, फोटो खिच्ने जक्सन टक्क यहाँनिर यो बाटोमा फोटो खिच्ने ठाउँ छ, त्यसले गर्दा पनि हेर्नु त। अब यस्ता हेर्नुहोस्, यस्तो छ देखिरहेको छ भ्युजहरू चाहिँ, भ्यू चाहिँ यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर। ल 17 प्रो म्याक्सको जुम टेस्ट हेरौँ त कति जुम गर्दो रहेछ यसले, ओए त हल्लिन्छ त। 24 स्यामसङ S24 ultra भएको भए चाहिँ अलि बवाल देखिन्थ्यो होला, एकपल्ट बिस्तारै क्वालिटी त मजाले देखिँदैन यहाँनिर। हेरौँ हेरौँ त, माछापुच्छ्रेमा यहाँनिर बाघ देखिरहेको छ, माछापुच्छ्रे छ यतापट्टि। ल हेर्नु त, यो अन्नपूर्ण हिमालयन रेन्जहरू देखिरहेको छ यो साइडमा। अनि आमामामा ल फेवातालमा के ढुङ्गा खै खै कता गयो ढुङ्गा, ओए ल ल ल ल ल ल ल ल हेर्नु मस्तसँग हेर्नु त मान्छेको भिड, आमामामा। हामी यहीँ भइरहेको मान्छे पनि अब यहाँ आइराख्दा पनि यस्तो आँखाले हेरेर चाहिँ कहिले थाक्दैन कि। यहाँबाट चाहिँ एकदम बवाल भ्यू देखिन्छ, ऊ त्यो डाँडाबाट देखिन्छ स्तूपा र यो पुम्दी भुम्दीको ठ्याक्कै बिचमा छ हामी अहिले चाहिँ।